Boys, welcome back to my YouTube channel. It's me, UG New Day New Vlog. अन्त म चाहिँ कहाँ गएको भनेर मलाई थाहा छैन। केटाहरूले चाहिँ हामीलाई लाँदैछ। मेरो पछि छ डिबो, one and only the handsome boy, भाले ढुङ्गाको। अन्त यहाँ हाम्रो 1-1 छ प्लेयर छ हो। अन्त अब हामी तिन भाइ चाहिँ कहाँ गएको थाहा छैन। डिबौ चाहिँ ब्याक हुन्छ, अन्त हामी दुई भाइ चाहिँ घुम्नु जान्छ हो। अन्त डिबाउलाई पनि लाने त त्यो प्लान, तर गाडीमा जग्गा छैन, डिबाउ प्याक हुन्छ। त्यो गाइस स्टे ट्युन। अहिले के कसो हुन्छ अब हामी तपाईँहरूलाई देखाउँछ। आजको दिन चाहिँ यस्तै भयो हो। आजको दिन भइसक्यो पेन। त्यो नै हो गाइस, स्टे ट्युन। लेबुको गाडी रोकिन्छ या ला ला ल गाइस, stay tune, bye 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 bye. हाम्रो यहाँ कप्स काण्ड भयो हो। हामीलाई चाहिँ कप्सले यस्तो बिना करायो कि है, आम्मामा, के भन्ने भनिदिइहाल।
हेभी गराइदिने आज त कसम।
मैले चाहिँ भन्दै हाम्रो गल्ती होइन, यो गाडीको गल्ती हो भनेको के बि ओइ तोरको हेलमेट खोइ भनिदिएको नि। ल त गाइस स्टे ट्युन। अब हामी यहाँबाट जान्छ, यहाँबाट चाहिँ कता जान्छ अब तपाईँहरूलाई देखाउँछ, जहाँ पुग्छ हामी त्यहीँ देखाउँछ हो। डिबाउ चाहिँ घर जान्छ। त्यति नै गाइस स्टे ट्युन। बोस म चाहिँ यहाँ आइपुगिसकेँ हो। अन्त यहाँ है बिजनबारी, अन्त अस्तिको जग्गा हो। अन्त मैले चाहिँ माथिदेखि भ्लग बनाएन किनकि अब त्यो हरेस भयो नि त त्यो बाटोमा हो, अलिक उल्टो होला जस्तो भयो, कस्तो भयो। अन्त त्यहाँ यहाँ आइरहेको छु। यहाँ आएर चाहिँ अब यो सामान पमान उतार्छ, त्यहाँदेखि चाहिँ घर जानुपर्छ। घर गएर चाहिँ के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अन्त मलाई भन्दै थियो घरमा पनि सफा गरेँ भनेर, घर पनि सफा नगरिकन आएको। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अब अरू त जति सक्दो अब मैले देखाउनु खोजेको छु, अब त्योमा देखाउँछु जस्तो लागेको छ। आम सो सरी, त्यति नै हो। ल त गाइस स्टे ट्युन। गाइस हाइपरले हामीलाई खानासाना किनिदियो हो, खायो मजाले। अन्त उसले चाहिँ मलाई यो किनिदिएको थियो किनकि मलाई उल्टी होला जस्तो भएको थियो नि त, त्यो अमिलो पनि खानुपर्छ। अन्त बिजनबारी चाहिँ यस्तो छ है, सुनसान, कोही छैन कहीँ पनि हो। अन्त अब हामी चाहिँ ऊ पर ब्रिजसम्म गएको, ब्रिजसम्म गएर चाहिँ देखाएर चाहिँ त्यहाँ सामान हाल्दैछ, सामान हुन्छ होला। अन्त त्यहाँदेखि चाहिँ घर जानुपर्छ। यस्तै छ, हेब्बी गरम छ, गरम चाहिँ किन ढाँट्नु होइन, ए सक्दैन नि त्यो। गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ हो। अन्त अब अरू त के भन्नु, देखाउनु पनि कसलाई चाहिँ के चाहिँ देखाउनु नि। यस्तो छ चाहिँ खाली न खाली रोड हो। मेरो अनुहार त्यस्तै भइरहेको छ, रोड पनि त्यस्तै छ। अन्त के भनिदेऊ न, 101 कस्तो लागिरहेको छ। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। ए हो बाचा। गाइस हामी चाहिँ घुमेर आइसक्यौँ हो। यहाँभित्र चाहिँ सामान हाल्यो, अब यहाँबाट चाहिँ हामी लाग्दिएको हो। अब यहाँभित्र चाहिँ ह्यान्डसम केटा बसिरहेको छ गाइस। ल त गाइस स्टे ट्युन, अब सिधै घर पुगेर देखाउँछु, नभए बाटोमा के कसो हुन्छ त्यहाँबाट देखाउँछु। त्यति नै गाइस। ल त गाइस बाई बाई। बिचमा बनाउँछु हो, यहाँबाट जाँदा बनाउँदिनँ। ल त गाइस बाई बाई। चाहिँ यहाँ माथि आइपुगिसक्यौँ हो सिङबाडी। अब चाहिँ यहाँ हाम्रो हाइपर जोजो बाई बाई हो। अन्त ऊ यहाँ हामी दुई भाइ बाई बाई हो। अन्त त्यही नै हो गाइस, अब घर जान्छौँ। घर गएर केटाहरू पनि पर्खिरहेको छ, के कसो हुन्छ अब तपाईँहरूलाई देखाउँछु। खै यहाँ माथि तम्मु जानुपर्ने, खै तम्मुमा केटाहरू छैन रहेछ हो। ल त गाइस स्टे ट्युन, पिस आउन एकछिनमा भेटिदिउँ। त्यही हो, अरू के भन्दैन यो भ्लगमा।
माया देखाइदिनु पऱ्यो युजीलाई, त्यति भन्छु म। बनी हुन्छ,
राइड आउँछ होइन, हाइपर राइड हाम्रो।
आउँछ कुनै दिन जानुपर्छ सँगै।
ल त गाइस हाइपर जो घर गयो हामी चार भाइ चाहिँ एउटा स्कुटीमा होइन, यो तेर्सो। अन्त अघि बिहान पनि हामीलाई पुलिसले पक्र्यो, करायो, भर्खर पनि कराउँदै, तर भोलि भर्खर त थिएन पुलिस, नो पुलिस हो। अन्त कुन दिन चाहिँ जुन दिन पक्रिन्छ त्यो दिन चाहिँ हाम्रो गाँडमा चाहिँ नि बम्बु हालिदिन्छ। मैले जोतेको चाहिँ होइन, कसम भनेको है रे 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 चक्का ल ल ल। अब यहाँ चाहिँ आफ्नो हुट छ नि त, अब हामीलाई हुट उता हुट बेग्लै हुट, त्यति नै हो गाइस। अगाडि यसरी कुदाउनु पर्छ। ल त गाइस आयो आयो आयो। ल त गाइस त्यही ट्युन एकछिनमा भेट्यौँ हो। खै यहाँ होइन, यहाँ होइन, यहाँ होइन, अगाडि हो। तोसो गरेर है। अन्त त्यहाँ माथि स्कुटीबाट आएर चाहिँ हामी चाहिँ गोप्ले फाटक आइसक्यौँ हो। यहाँ चाहिँ हाम्रो न्यू मेम्बरहरू हो है, येल्लो खैकोहरू हो। यिनीहरू चाहिँ घुम्न आएको रहेछ। घुम्नेको लागि आयो हो? किधर किधर घुमे? ए ठिकै ठिक हो। रुक्यो रुक्यो। यहाँ हाम्रो चाहिँ टक्क यहाँ नयाँ बाइक लिएर आएको छ हो दाजु र भाइले। आमामामामामा हमारा दोस्त नयाँ बाइक लिएर आएन, अच्छा होइन, देखो त।
हो। अन्त यसले किनेको कङ्ग्रेस छ यसलाई हो।
भिडियो बनाइदेऊ अरे हौ।
मजाले कुदाउनु बिस्तारै, एकैछिन ल एकैछिन। बाइक चाहिँ यस्तो छ हो, यी हेर्नु सक्नुहुनेछ हो। ए कङ्ग्रेस छ है, मजाले कुदाउनु, सेफ राइड, त्यति नै हो।
Thank you thank you.
ल कुदाउनु न। अन्त त्यही हो गाइस, केटाहरूसँग गफ सफ हुन्छ, त्यति नै हो। हो इधर बहुत अच्छा अच्छा जगह है, एक
के छ
एकछिन न घुमाइदिनु आउने।
टी गार्डन है, वो ऊपर एक वो है, क्या बोले तो रक क्लाइंबिंग है। हमारे साथ लोकल हो घूमेगा तो हम नीचे जगह भी घुमा देगा। वहाँ पर नीचे वो आर्मी कैंप है कि बहुत अच्छा व्यू देखते हैं हम। वैसा वाला बंदा नहीं है वो तो है ना, वो लूटता है ना, वैसा नहीं है। हम गद्दार नहीं है, हम अच्छा बोल रहे, क्योंकि तुम लोग भी हमारा जगह पे घूमने आए हो, हम भी अच्छे से ट्रीट करेंगे।
गद्दारी गर्दे।
तुम्हारे जगह पे भी हम कोई दिन आना पड़ेगा ना हमको भी, उस दिन क्या अच्छा पड़ेगा। हम ना एक बात बोलते, हम इधर से सिलगढी गए थे, उधर का बंदा लोग ने ना हम लोग को ऐसा ट्रीट किया कि उस लोग ने बोला ऐसे बाइक रख रहा था, हम लोग भी ना, उन लोग ने बोला इधर मत रखो, इधर मत रखो है। उस दिन क्या किया हमको भी बहुत बुरा लगा क्या।
बहुत धम्की दिया है।
ठिकै छ गाइस, यस्तै नै हो है, अब अरू त के भन्नु। ल ल गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ।
ये स्कुटी हायर मिलोगे।
केटाहरूले चाहिँ फ्लाइ बाइक हिर्काउँदैछ हो, बाइक मजाको रहेछ, मैले पनि राम्ररी कुदाएँ, अलिकति चाहिँ इफेक्ट रहेछ त्यो बनायो भने चाहिँ बाइक चाहिँ चङ्गा कुद्ने रहेछ, किनकि भित्रीमा ट्र्याक्सन कन्ट्रोल हुँदैन नि त, भर्खरै कुद्छ नि त, पावर त रह्यो फाल्छ हो। मेरोभन्दा चाहिँ दामी कुद्दो रहेछ, मैले जाटेको छैन हो, मजाले कुद्दो रहेछ, पावर चाहिँ बेसी फाल्दो रहेछ गाइस, म मन पऱ्यो हो। अन्त कोही बात छैन, केटाहरूले कुदाउँदैछ, अन्त डिबाउले कुदायो, सबैले कुदायो।
मजा आएछ तर दामी दामी साथीको बाइक त दामी कुद्दो रहेछ, मन पऱ्यो।
कस्तो हुँदो रहेछ मजा, हेभी पावर फाल्दो रहेछ है ऊ। आमा ऊ देख्यौ, यसले चाहिँ बाङ्गो गएको छ भनेको मैले त्यही कारण। त्यो गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। अब हामी घर जान्छौँ, अन्त उनीहरूले चिया किनिदिन्छ, चिया खान्छौँ, अन्त त्यति नै छ। अन्त दुई भाइलाई कङ्ग्रेस छ है, माया छ दुई भाइलाई, बिस्तारै कुदाउनु, सेफ राइड हो। अन्त मलाई के भन्नु भन्दाखेरि चाहिँ होइन, हिजो दारादी भेट्न आएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अन्त दाले भन्दै थियो त्यो पाम रेस्ट कहाँबाट किनेको, दा मैले अनलाइन किनेको एमाजोनबाट हो। अहिले भयो भने तपाईँलाई म डिस्क्रिप्सनको मुनि लिङ्क हालिदिन्छु। त्यति नै हो गाइस, स्टे ट्युन। फेरि हामी माथि चिया किनिदियो केटाहरूले हो, फेरि यहाँ फ्लाइ बाइक घुमाइरहेको छु केटाहरूले, एक्जस्ट लगाएर आएछ नि त ऊ बाइकमा हो, ऊ सार्थकले। अन्त ऊ यहाँ चाहिँ केटाहरू, अन्त यहाँ चाहिँ हाम्रो ए ए ए कस्तो भइरहेको छ अन्त?
ABS not working.
ल त गाइस स्टे ट्युन, तिमीहरू पनि हामीसँग आऊ क्या, तिमीहरूलाई मजा आउँछ हो कि होइन भन त?
औ औ औ मजा आउँछ।
एक्टिभिटिज बेसी हुन्छ।
अब यो एक्टिभिटिज बाँदरले के देखाउनु?
ल त गाइस त्यति नै हो, माया छ मनबाट। उहाँ र ऊ आमा यताको सुकुन हे सुकुन। अब यहाँ फ्लाइ बाई हेर्नुहोस् तपाईँहरू। यो गाइस आमा केटाहरू पनि गयो हो, अब हामी पनि जान्छौँ हो। अन्त हामी चाहिँ हाइपरलाई पर्खिरहेको छौँ हो। यी यहाँ ऊ ह्यान्डसम केटाहरू फेरि हो, कहाँ सक्छ अन्त। त्यति नै हो, मजा आयो अन्त, मजा आयो,
मजा आयो।
दामी
मजा आयो। आम्बो यसले त झन् हेभी कुदाइदियो गाइस, मजा आयो है।
यसले त के के गरे गरे बिचरा।
मजा आयो।
त्यति नै हो, मजा आयो, मजा आयो। त्यही नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ।
त्यहाँ भुँडी दुखेर ठरै भइरहेको छ ऊ।
ल त गाइस, बाई बाई। आज यस्तै भइहाल्यो। राइडरले चाहिँ कुदाउँदैछ हो। म त दामी भन्छु, म त लडे नि दामी भन्छु हो। यहाँ फेरि के भन्छ लड्यो भने लड्यो दामी दामी म त दामी, म त जे कुरा पनि दामी भन्छु, कसम भनेको। तपाईँहरूले डिबाउले कुदाएको ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। केटाहरू यस्तो हुन्छ हँसी मजाक हो, तपाईँहरूको होला साथीभाइ हो। ल त गाइस बाई बाई। यहाँ चाहिँ हाम्रो डिबाउले चाहिँ सानो मेसेज दिन्छ अरे हो, यसले चाहिँ के भन्छु भने चाहिँ अघि स्कुटीमा भन्दै थियो, मैले राम्ररी चाहिँ सुनिनँ। लु भन्दै लु के भन्नु आँट्यो?
मन दुखिरहेको छ, दुईजना केटाहरू छ हाम्रो ग्रुपमा, तिनीहरू चाहिँ हामीसँगै सिक्यो होइन, हामीसँगै हिँड्यो, नाम भन्नु हुँदैन तिनीहरूको, तिनीहरू याद हुन्छ आफै।
खै नाम त भन्दैन। डराइदियो ल।
भन्छु नाम, भन्छु एक दुई दिनमा नाम।
नाम चाहिँ पण्डित रे, पण्डित नाम, पण्डित
पण्डित एउटा भइहाल्यो,
को रे, को रे, को रे?
नाम, पण्डित पण्डित।
अर्को को, अर्को को, अर्को को, अर्को।
भिडियो गर्दै त्यहाँ भनिदियो नि त्यहाँ। पण्डितले चाहिँ तर ओभर गद्दारी गर्यो केटा हो, साँच्ची भनेको।
ए
हामीसँगै हिँड्यो लास्टमा हामीलाई फक्स गरिदिकन गयो। त्यही हो।
ओए अँ दिमाग अघि मैले भर्खर भेटेको थिएँ।
ए तपाईँ यस्तो गर्नु न।
भ्लगमा हुन्छ केटा हो, नगर न।
धेरै अघि होइन मैले ऊ माथि पनि भेटेँ अघि। ओ भने अरे बोल्दैन भर्खर पनि म केटी भेटेर आएँ, भर्खर पनि म केटीसित छु। चाल हेर यस्तो गर्दै गइदिएको।
ला ला
त्यो के भन्नु छ?
म त भयो, मेरो साथीले भनिदिइहाल्यो नि, अब म के बोल्नै परेन नि।
देखियो खास चाहिँ केटाहरूसँग चाहिँ के दुश्मन भएको होइन हो, सबैजनालाई राम्रो गर्छ। खै केटाहरूले पनि अलिकति त्यो इज्जत गर्दा इज्जत पाउने उयो गर्दैन नि त, केटाहरूलाई त माया गर्छ सबैमा, तर केटाहरूले अब आफै छुट्टिने मान्छ नि त, अब हामी के भन्नु होइन ओइ।
हो
त्यति नै हो, कसैलाई नराम्रो चाहिँ भनेको होइन हो, त्यति नै हो, सिधै कुरा भनेको, मुखमा भनेको, कसैलाई नराम्रो भनेको होइन। ल त गाइस स्टे ट्युन होइन, नराम्रो चाहिँ भनेको होइन, मनमा चाहिँ त्यही भनिदिएको।
राम्रै भने केटाहरू आऊ केटा हो, हेर आउनु चाहिँ आउन, तिमीहरू बिर्सेर जान्छौ।
अँ
अरे हामी पनि सम्झिन्छौँ नि, तिमीहरू आउँदैनौ, उता उता नहेरी हिँड्छौ।
होइन अघि चाहिँ तर मसित बोलेन कि त्यो चाहिँ अब के भन्ने, मन दुख्छ। के भन्ने अब म ती थिएँ होइन, अब तर पनि नबोलाएको, हेऱ्यो मलाई तर पनि नदेखेको जस्तो भयो नि गइदिएको है, चालै बेसी हो।
ल त गाइस स्टे ट्युन, आफ्नै केटाहरूलाई चाल चाहिँ नदेऊ केटाहरू त्यसरी है, मन पराउँदैन केटाहरूले, मन दुखाएछ, तिमीहरूलाई नराम्रो भनेको होइन। अन्त यो भ्लगबाट पनि हेर्नुहुन्छ कतिजनाले यस्तो उस्तो साथीभाइलाई किन हामीले नराम्रो भनेको होइन है कसैलाई पनि। अब भोलिको दिनमा उनीहरू पनि हामीसँग हिँड्छ, हिँड्दा केही पनि छैन है, तर पनि अब एक प्रकारले उनीहरूले पनि बुझ्नुपर्ने हो, सुन्नुपर्ने हो, हो कि होइन?
हो त्यही भन्छ,
त्यो के भन्छौ? अब फेरि भ्लगमा नराम्रो भने तिनीहरूलाई खालि भन्छ है, भन्देऊ है केही भन्दै हो।
नराम्रो चाहिँ भनेको होइन, तिमीहरू आफै हेर, आफ्नै केटाहरूलाई चाल चाहिँ नदेऊ नि त्यसरी। आउन किन दुश्मन गर्नैपर्छ तिमीहरूले यहाँ, के भन्नु खोजेको?
यो त अन्त स्कुलको असेम्ब्लीमा बोलेको जस्तो बोल्छ त।
यसले चाहिँ अघिदेखि भन्छु भनेको गाइस, पण्डितले पड्काउला तँलाई,
हो भन्नु चाहिँ भन्नु, अघि भन्छु किन हो र हो, फ्याक्ट is fact, किन ढाँट्नु? फ्याक्ट is fact.
पण्डितले कुट्यो भने पण्डितले
घन्टा कुट्छ त्यसले, आओस् न लु कुटोस्, आओस्, थापिदिन्छु, म पनि थापिदिन्छु आज के
ताप्दिने हो, ताप्दिने हो,
मलाई त केही पनि छैन, आउँछ नि औ 5जना आउँछ नि औ 10जना आउँछ म औ, म त एक्लै एक्लै खेलिदिन्छु, म त एक्लै खेलिदिन्छु भाइ, केही पनि छैन मलाई त,
खेल्ने। आज चाहिँ तपाईँहरूले भन्दै थियो होइन डिबाउ र घोन्टेलाई बोला भनेको, डिबाउ र घोन्टेको चाहिँ कोलाब भइरहेको छ यहाँ लु। युएफसी
केही पनि छैन मलाई त, एकैजना आइज भाइ, म त खेल्नु ओपन छ, ओपन
घोन्टेलाई कुट्यो भने गइदिन्छस्, हिर्काइदिन्छस्, बसिदिन्छस्।
गइदिन्छु गइदिन्छु, हिर्काइदिन्छु, बसिदिन्छु, हिर्काइदिन्छु नि किन।
आइज भाइ आइज
ल त गाइस स्टे ट्युन, कसैलाई नराम्रो भनेको होइन, साथीभाइ मिलेर अगाडि बढ्नुपर्छ। कोही बेला दुश्मन हुन्छ, तर हाम्रो केटाहरू चाहिँ त्यस्तै हो क्या, अब मनमा लाग्यो भनिदिइहालेको, त्यति नै हो। ल त गाइस पिस आउट।
होइन आइज, एकैजना 10जना आउँछ कि 20जना आउँछ, आइज।
ल गाइस सबै केटाहरू पनि गयो, अब म पनि जान्छु, उनीहरू पनि जान्छ। आज पनि मजा आयो, अब भोलि पनि त्यही हो, स्कुल जान्छ, स्याटरडे मजा आउँछ। अन्त सन्डे राइड छ तपाईँहरूको लागि स्पेसल हो। अन्त दाहरूले कमेन्ट गर्दै पनि भएको छ मिठो मिठो हो। अन्त के हो हेर्नु त गाइस, मैले बाइक नकुदाएर 4 दिन जस्तो भइसक्यो, यी हेर्नु त नकुदाएर के हो यो त है, हेर न। अन्त यो खिया बस्नु भनेको यहाँ हो गाइस, हेर्नु त। टायर चाहिँ फेरि सेक्सी छ नि, यो टायरले चाहिँ फेरि यो टायरलाई चाहिँ ट्रस्ट गर्नु सक्छु म कहाँ, फेरि चिल्लुम्बर पारिदिन्छ नि। त्यति नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यही हो, माया छ सबैलाई मनबाट, पिस आउट, त्यति नै हो। ल बोइस बाई बाई। सपोज आजको भ्लग एन्ड गरिदिन्छु हल्का चुस दिँदै है, यस्तो गर्दा कस्तो हुन्छ होला खान्दी होइन, अहिले थप्पड पड्किन्छ गालामा हो। अन्त के हो भन्दाखेरि चाहिँ गाइस आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस् मजाले है। Hope you guys enjoy this video, like share subscribe. अन्त छोटो भए पनि कमेन्ट गरिदिनुहोस्, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, अन्त मेरो बेल आइकन क्लिक गरिदिनुहोस्। मलाई इन्स्टामा फलो गर्नुहुन्छ मेरो डिस्क्रिप्सनको मुनि इन्स्टाको लिङ्क छ, त्यसमा मलाई क्लिक गरेर फलो गर्नु सक्नुहुनेछ। अन्त के भन्दाखेरि चाहिँ गाइस आजको भ्लग के कसो भयो हेरिदिनुहोस्, मजाले बुझिदिनुहोस् है। यो भ्लगमा आजको भ्लगमा कसैलाई नराम्रो भनेको पनि छैन, साथीभाइलाई भनेको छ एक दुईजनालाई, तिमीहरू मन नदुखा है। साथीभाइलाई रिस उठेर भनेको, तिमीहरूलाई अब छेउमा बोलाउँदाखेरि तिमीहरू बोल्दैन, आफ्नै साथीले त्यस्तो गद्दार गर्दा त अलिक मनमा लाग्छ नि त, त्यही भएर भनेको हो। तिमीहरूलाई केही नराम्रो भनेको छ भने डरै लाग्दो मन दुख्यो भने चाहिँ त्यसको लागि चाहिँ म आम सो सरी, तिमीहरूलाई म मेरैबाट सरी भन्छु, किनकि मैले सरी भन्नु मेरो सबै केटाहरूले सरी भन्नु कि मेरो केटाहरूले कुटा खानु भन्दाखेरि मैले कुटा खाएको बराबर हो नि त, त्यति नै हो। अब मैले तिमीहरूले मेरो केटाहरूलाई, मेरो केटाहरू होइन मेरो साथीहरू है, उनीहरूलाई नराम्रो गर्नु मलाई पनि नराम्रो गरेको जस्तो हुन्छ नि त। मलाई धेरैजनाले छ क्या नराम्रो गरेको, मेरो आफ्नै साथीहरूले मलाई छुर्रा हान्ने छ क्या, मुखमा हातमा राम या मुखमा राम हातमा छुराहरू पनि छ क्या आफ्नै क्या। मैले हुन्छ नि क्या सँगै सुत्ने खाने डुल्ने हिँड्ने क्या, अहिले त कप्टी होइन। अन्त मेरो भन्छ नि गाइस मेरो रिल्समा पनि क्या आफ्नो केटाहरूले लाइक गर्नु कमेन्ट, हेर गाइस मैले कसैलाई भन्दिनँ मेरो रिल्स सेयर गरिदिए, मेरो रिल्समा कमेन्ट गरिदिए, म कोही केही पनि भन्दिनँ, गर्नु मन छैन नगर्दैन होइन, हेरेर मुख त नबङ्गा, म चाहिँ त्यति नै भन्छु। रिल्स मन परेन सन्स मन मुखमा आएर भन् क्या, त्यो तिमीहरू जस्तो होइन, त्यो हुन्छ नि क्या। मेरो केटाहरू यस्तो छ कि गाइस, मैले चाहिँ नि मेरो खुद केटाहरू क्या, मेरो खुद मैले रिल्स बनाएको होइन, मेरो आफ्नो साथीले सेयर गरिदिँदैन हो। अरू कुनै कसको चाहिँ सेयर गर्नु भइरहेको हुन्छ, मेरो चाहिँ गरिदिँदैन। त्यस्तो कुराहरूमा चाहिँ मलाई मन दुख्छ क्या। अन्त मैले भनेको मेरो रिल्सहरू सेयर नगर, मलाई मतलब छैन, तर पनि साथी हुन्छस् भने मनबाट निभा, हुँदैनस् भने नहो। बसी बसी चाहिँ यता पनि ठिक्कै उता पनि ठिक्कै कुरा चाहिँ नगर, त्यो कुरा चाहिँ मलाई मन पर्दैन। मैले चाहिँ त्यो मुखमा भनेको, अन्त त्यही भएर तिमीहरूलाई मेरो साथीहरूले मुखमै भनिदिएको है, मेरो कन्डो पछि बोल्ने बानी छैन है, तिमीहरूलाई म सरी भन्छु कसैलाई नराम्रो लाग्यो। हेर मेरो भ्लगमा आउँछु भने आइज, आउँदैनस् भने नआइज, म जहिले पनि welcome गर्छु भाइ। हेर मेरो घरमा आइज, खानासाना खा, मसँग सुत्छस् भने पनि सुत, मेरो लुगा लगाउँछ भने लगा, केही छैन, म केही पनि भन्दिनँ बुझिस्। तर गद्दार चाहिँ नगर क्या, यता पनि कुरा गर्दै उता पनि कुरा गर्दै यता पनि ठिक। हेर भाइ, साथी भए बस, साथीभाइ भने चाहिँ एकजनाको साथी हुन्छ क्या, त्यो हजारजनासँग घुम्दै हिँड्ने त्यो हुन्छ नि क्या, त्यसलाई साथी भन्दैन। त्यो गाइस आजको भ्लग यहाँ इन्ड गरिदिन्छु है, तिमीहरूलाई नराम्रो भनेको छु भने चाहिँ त्यसको लागि चाहिँ I'm so sorry है। ल त गाइस भोलि भेटौँ न्यू डे न्यू कन्टेन्टमा। अन्त सन्डे चाहिँ तिमीहरूलाई मैले राइट लिएको छु, राइट जानुपर्छ, स्याटरडे पनि भयो भने राइट जानुपर्छ कि के हो कसो हो। सरी है गाइस, मैले कसैलाई नराम्रो भनेको छु, नराम्रो चाहिँ मैले कसैलाई भनेको होइन, मलाई मनमा लागेको थियो मैले त्यति नै भनेको। अन्त त्यही हो, आन्टी अङ्कल दिदीबहिनीहरू हेरिदिनुहोस्, मजाले रमाइदिनुहोस्, छोटो भए पनि कमेन्ट गरिदिनुहोस्, जति सक्दो सपोर्ट गरिदिनुहोस्, त्यति नै हो, माया छ मनबाट। अब खाना खान्छु, म पनि सुत्छु, तपाईँहरूले पनि खाना खाइसक्नु भयो होला, मजाले सुत्नु। त्यही नै guys, good night, sweet dream, take care, bye.